ठ्याक्कै बिहानको 4 बजेर 44 मिनट गएको छ। यता ट्याक्सी खोज्दैछु म। गाइस, फाइनल्ली यहाँ इमिग्रेसन आइपुग्यो। अलिकति भुलियो यो केटाकेटीलाई अलिकति बिस्किट किन्दाखेरि भुलिहाल्यो। ल है त, फाइनल्ली अब हङकङ मकाउको इमिग्रेसन ल है त आइपुग्यो, डिपार्चर हल। Departure. Ticket.
गाइस, म चाहिँ नि फाइनल्ली हङकङ आइपुगेको छ। अब यहाँबाट चाहिँ नि मैले A21 बस चढ्दैछु। यहाँ एकदम ठुलो पानी परिरहेको छ। गाह्रो छ। A1 गाडी नभएको कारणले गर्दाखेरि म B6 चढेर यो तुमचुङ स्टेसनमा झरेँ। अब यहाँबाट चाहिँ नि एमटिआरमा जाँदैछु है त। तुमचुङ स्टेसन।
請先讓乘客落車。請先讓乘客下車。Please let passengers exit first.
Finally ल हङकङमा आएर पनि मेरो कान्छा बाबा र कान्छी आमाको हातबाट टिका ग्रहण गरियो यसपालिको दसैँ। ल त साथीभाइहरू, सुरु भयो रेकर्डिङ।
रेड भइसक्यो। यसरी नेहा घारीमा जाँदै यसो। अनि उता अगाडि देखाउँछ कुन चाहिँ क्यामेरा?
हजुर, अगाडि गर्दै एरिया यो
अगाडि गर्ने चाहिँ कुन चाहिँ त? ए त्यसो भए। ए घुम्दो रहेछ नि त।
सर्लक्क आफै घुम्छ।
ल तपाईँलाई म खिचिदिन्छु अलि।
फोटो खिच्न पनि मिल्छ हो, फोटो क्यामेरा सबै छ कि फेरि।
ए फोटो खिच्नुहुन्छ?
त्यसैमा फोटो भिडियो फोटो खिच्दै मिल्छ कि।
ए।
त्यसमा चाहिँ अलि लामो प्रेस गरिदियो भने बन्द हुन्छ रातोमा।
ए न बन्द गर्दैन।
हजुर
तपाईँ खिच्दै एकछिन। यस्तो त्यो त अलिकति अलिकति खिच्ने अनि बल्ल अनि सबै हाल्छ नि होइन?
हजुर। अब यसो पुसाइँहरूले पकाइदिन्थ्यो है। कति कति दिन पकाउने अब त्यहाँ पुसाइँहरूले नि अब त्यहाँदेखि त आफै पकायो के अरे।
एक दुई दिन भयो कहिले पकाएर खाइन्छ होइन सधैँ कहाँ।
त्यहाँदेखि पुसाइँहरूले नि ल पालो लगाइदियो के अरे, अहिले त पकाउँछ।
अहिले त के अरे उसको पुसाइँ पनि छ।
पुसाइँसँगै थियो पहिला, अहिले त छुट्यो, पुसाइँहरूसँग छुट्यो।
पोर्चुगलमै हो।
अँ सँगै गएको कि एउटै फ्लाइटमा गएको, मेरो बहिनीको बुढा र सँगै गएको।
ए तपाईँले पिक त यताबाट चाहिँ हङकङ देख्ने होइन भ्यू?
अँ यतापट्टि हङकङ भ्यू, यतापट्टि एकचोटि एक राउन्ड लगायो नि त हामीले, लाग्यो नि एक राउन्ड, राउन्ड लगाएर झरेको होइन हामी, त्यस्तै लाग्थ्यो के अरे, एक राउन्ड लगाएर झरे जस्तो लाग्थ्यो।
यताबाट गाई गयो नि तपाईँले? अँ त लगाएको थियो नि। अँ हो त्यही यतापट्टि त हो।
त्यसको जरातिर त्यही वरिपरि पऱ्यो।
त्यहाँबाट
ए हङकङको स्काई 100 हङकङको उस
स्काई 20 स्काई वान त आऊ। अहिले मेरो छोरी भएर मात्रै यहाँ छोरी नभए म 2-3 दिन छुट्टी थियो जहाँबाट म मलतिर गइदिन्थेँ।
छोरी भएर।
छोरी।
यो भित्रभित्र पुरै पिलर राखेर बनाएको रहेछ है।
अब आयो तिहारतिर आउनु पाउनुहोस् न।
माथि?
तिहारमा।
ए, तिहारको छुट्टीमा?
यसरी खिच्नु पर्दो रहेछ।
यसरी खिचेको चाहिँ अलिक ठुलो देखिन्छ।
यसो देखेछ नि त।
यसरी खिच्दाखेरि अलिक ठुलो देखिन्छ। अब यसलाई चाहिँ नि यहाँ तल यसरी यहाँनिर छ कि यो फेरि यो त अगाडि देखाइदिने।
त्यो चाहिँ के
अगाडि देखाइदिने क्यामेरा यहाँ।
उता अगाडि घुमाउनु। बिस्तारै घुमाउनु हुन्छ। चलाउन चलाउन
हँ? चलाउनु चलाउनु जाने कुरो रहेछ कि। त्यो तपाईँको
यो सरलाई घुम्छ नि होइन यसरी। यो चाहिँ झाडीले सफा गर्यो भने त कस्तो सफा छ नि पानी है।
यो सफा गरिदियो भने यहाँ पौडी खेल्ने मिल्ने खालको हो।
तर हामी त कति यति आउँछ क्या है।
यो त लगभग डुब्ला जस्तो रहेछ। हामी त उता उतातिर त डुब्ला जस्तै छ। गहिरो रहेछ त कि यो त गहिरो बनाएको रहेछ यो। कति नम्बर गाडीमा हो जाने? जाने कुन ठाउँ हो अब हामी?
हामी उता के उता बिचतिर त्यहाँ घुम्छौँ।
ए। रोक्छ कि भने जस्तो गरेछ। के बिच रे मलाई यो? हँ? स्यान्डविच?
स्ट्यान्ली बिच।
ए, स्ट्यान्ली बिच। ए। हुन्छ।
यता पनि जानु पर्यो।
前往港珠澳大橋香港口岸嘅乘客，請喺